दोस्रो राजाको पुस्तक 20 अध्यायको 1 देखि 21 पद। ती दिनहरूमा हिजकियाह मर्ने गरी बिरामी भए अनि आमोसका छोरा यशैया भविष्यवक्ताले तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाऊ, किनकि तिमी मर्नेछौ, बाँच्ने छैनौ। तब तिनले भित्तापट्टि आफ्नो मुख फर्काएर यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, म तपाईँको सामु सत्यतामा र सिद्ध हृदय लिएर हिँडेको छु र मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। अनि हिजकियाह धुरुधुरु रोए। अनि यस्तो भयो, यशैया निस्केर बीचको चोकमा पुग्नुभन्दा पहिल्यै परमप्रभुको यसो भन्ने वचन तिनी कहाँ आयो, फर्क र मेरो प्रजाका नायक हिजकियाहलाई यसो भन, परमप्रभु तिम्रा पिता दाउदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रा आँसुहरू देखेको छु। हेर, म तिमीलाई निको पार्नेछु। तेस्रो दिनमा तिमी माथि परमप्रभुको भवनमा जानेछौ अनि म तिम्रो आयु 15 वर्ष थपिदिनेछु अनि म तिमीलाई र यस सहरलाई अश्शूरका राजाको हातबाट छुटाउनेछु अनि मेरो आफ्नै निम्ति र मेरो दास दाउदका निम्ति म यस सहरको रक्षा गर्नेछु। अनि यशैयाले भने, नेभाराहरूको एउटा लेप ल्याओ। अनि उनीहरूले त्यो ल्याए र त्यस पिलोमाथि राखिदिए अनि तिनी निको भए। अनि हिजकियाहले यशैयालाई भने, परमप्रभुले मलाई निको पार्नुहुनेछ र तेस्रो दिनमा म माथि परमप्रभुको भवनमा जानेछु भन्ने कुराको चिन्ह के होला? अनि यशैयाले भने, परमप्रभुले आफूले भन्नुभएको कुरा पूरा गर्नुहुनेछ भनेर परमप्रभुबाट तिम्रा निम्ति चिन्ह यो हुनेछ, छाया 10 डिग्री अघि बढोस् कि 10 डिग्री पछि सरोस्? अनि हिजकियाहले जवाफ दिए, छाया 10 डिग्री अघि बढ्नु त सरल कुरा हो, होइन, तर छाया 10 डिग्री पछाडि सरोस्। तब भविष्यवक्ता यशैयाले परमप्रभुलाई पुकारे अनि उहाँले आहाजको धूप घडीमा छाया जति डिग्रीहरू तल ढल्किएको थियो त्यो छाया 10 डिग्री पछाडि फर्काइदिनु भयो। त्यस बेला बाबेलका राजा बल्दानका छोरा बरोदक बल्दानले हिजकियाह कहाँ पत्रहरू र एउटा सौगात पठाए, किनकि हिजकियाह बिरामी भएको कुरा तिनले सुनेका थिए। अनि हिजकियाहले ती पत्रहरूको कुरा सुने र तिनीहरूलाई आफ्ना बहुमूल्य थोकहरूको सारा भण्डार अर्थात् चाँदी, सुन, मसलाहरू र बहुमूल्य तेल, साथै आफ्ना हात हतियारहरू राख्ने सारा घर र आफ्ना भण्डारहरूमा पाइने सबै थोकहरू देखाइदिए। तिनको भवनमा र तिनको सम्पूर्ण अधिकार क्षेत्रभित्र हिजकियाहले तिनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। त्यसपछि भविष्यवक्ता यशैया राजा हिजकियाह कहाँ आए र तिनलाई भने, यी मानिसहरूले के भने? तिनीहरू कहाँबाट तपाईँ कहाँ आएका हुन्? अनि हिजकियाहले भने, तिनीहरू टाढा देशबाट, बाबेलबाट आएका हुन्। तब उनले भने, तपाईँको भवनमा तिनीहरूले के के देखे? अनि हिजकियाहले जवाफ दिए, तिनीहरूले मेरो भवनमा भएका सबै थोकहरू देखे, मेरा भण्डारहरूमा मैले तिनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशैयाले हिजकियाहलाई भने, परमप्रभुको वचन सुन्नुहोस्। हेर, यस्ता दिनहरू आउँदैछन् जब तिम्रो भवनमा भएका सबै थोकहरू र तिम्रा पिता पुर्खाहरूले आजको दिनसम्म साँचेर राखेका थोकहरू बाबेलमा लगिनेछन्, केही पनि छोडिने छैन, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले तिमीबाट निस्केर आउने तिम्रा कतिपय छोराहरूलाई लैजानेछन्, जसलाई तिमीले जन्माउनेछौ, र उनीहरू बाबेलका राजाको दरबारमा नपुंसक हुनेछन्। तब हिजकियाहले यशैयालाई भने, तपाईँले भन्नुभएको परमप्रभुको वचन असल हो। अनि तिनले भने, मेरा दिनहरूमा शान्ति र सत्यता कायम रहे भने के यो असल होइन र? अनि हिजकियाहका अरू बाँकी काम कुराहरू र तिनको सारा वीरता अनि तिनले त्यो दह र त्यो कुलो बनाएर सहरमा पानी ल्याएको कुरा, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि हिजकियाह आफ्ना पिता पुर्खाहरूसित सुते र तिनको सट्टामा तिनका छोरा मनस्सेले राज्य गरे। दोस्रो राजाको पुस्तक 21 अध्यायको 1 देखि 26 पद। राज्य गर्न सुरु गर्दा मनस्से 12 वर्षका थिए अनि तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम हेप्सिबा थियो। अनि जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो, ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। किनकि तिनका बुबा हिजकियाहले नाश गरेका ती उच्च स्थानहरू तिनले फेरि निर्माण गरे। अनि इजरायलका राजा अहाबले झैँ तिनले बालका निम्ति वेदीहरू खडा गरे र असेराको मूर्ति बनाए। अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनीहरूको पूजा गरे। अनि तिनले परमप्रभुको भवनमा वेदीहरू बनाए, जसको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा म आफ्नो नाम राख्नेछु। अनि तिनले परमप्रभुको भवनका दुई चोकहरूमा आकाशको सारा गणका निम्ति वेदीहरू बनाए। अनि तिनले आफ्नो छोरालाई आगोमा होम गरे। तिनले साइत हेर्थे, मन्त्रतन्त्र गर्थे अनि भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई चलाउँथे। उहाँलाई रिस उठाउन तिनले परमप्रभुको दृष्टिमा धेरै दुष्ट काम गरे। अनि तिनले आफूले बनाएको असेराको त्यो खोपेको मूर्ति त्यस भवनमा राखे, जसको विषयमा परमप्रभुले दाऊदलाई र उनका छोरा सुलेमानलाई भन्नुभएको थियो, यस भवनमा र यरूशलेममा, जुन यरूशलेम मैले इजरायलका सबै कुलहरूबाट चुनेको छु, म आफ्नो नाम सदा सर्वदा राख्नेछु। अनि इजरायलीहरूले मैले उनीहरूलाई आज्ञा गरेका सबै कुरा अनुसार र मेरो दास मोशाले उनीहरूलाई आज्ञा गरेको सारा व्यवस्था अनुसार साँच्चै होसियार साथ गरे भने मैले उनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट म इजरायलका पाउहरू फेरि घुमिहिँड्ने तुल्याउने छैन। तर उनीहरूले मानेनन्। अनि जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट नाश गर्नुभयो, ती जातिहरूले भन्दा बढी दुष्ट काम गर्नलाई मनश्शेले उनीहरूलाई भड्काए। अनि परमप्रभुले आफ्ना दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा यसो भन्नुभयो, यहुदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ अनि आफूभन्दा पहिलेका एमोरीहरूले गरेका सबै दुष्टताभन्दा बढी दुष्टता गरेको छ र आफ्ना मूर्तिहरूद्वारा यहुदालाई पनि पाप गर्न लगाएको छ। यसैकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, यरूशलेम र यहुदामाथि म यस्तो विपत्ति ल्याउनेछु कि हरेक जसले यसको विषयमा सुन्ला त्यसका दुवै कान झन्झनाउनेछन्। अनि म यरूशलेममाथि सामरियाको नाप्ने डोरी र अहाबको घरानाको साहुल लगाउनेछु। अनि जसरी कसैले थाल पुछ्छ र पुछेर त्यसलाई घोप्ट्याएर राख्छ, त्यसरी नै म यरूशलेमलाई मेटाइदिनेछु। अनि म मेरो पैतृक सम्पत्तिको बाँकी रहेको भागलाई त्यागिदिनेछु र उनीहरूलाई उनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनेछु। अनि उनीहरू उनीहरूका सबै शत्रुहरूको शिकार र लुटको माल बन्नेछन्, किनकि उनीहरूका पिता पुर्खाहरू मिश्रबाट निस्केर आएको समयदेखि आजको दिनसम्म उनीहरूले मेरो दृष्टिमा जे खराब थियो त्यही गरेर मलाई रिस उठाएका छन्। अनि जबसम्म मनश्शेले यरूशलेमलाई एक छेउदेखि अर्को छेउसम्म रगतले भरेनन्, तबसम्म तिनले अति धेरै निर्दोष रगत बगाए। तिनको त्यस पाप बाहेक जसद्वारा परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्दै तिनले यहुदालाई पाप गर्न लगाए। अब मनश्शेका अरू बाँकी काम कुराहरू अनि तिनले गरेका सबै कामहरू र तिनले गरेको तिनको पाप, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि मनश्शे आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्नो राजभवनको बगैँचामा अर्थात् उज्जाको बगैँचामा गाडिए। अनि तिनको सट्टामा तिनका छोरा आमोनले राज्य गरे। राज्य गर्न सुरु गर्दा आमोन 22 वर्षका थिए। अनि तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम मसुल्लेमेत थियो, जो योतबाका हारुसकी छोरी थिइन्। अनि तिनका बुबा मनश्शेले गरे झैँ तिनले पनि परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। अनि तिनका बुबाको पुरा चालमा हिँडेर तिनले आफ्ना बुबाले पूजा गरेका मूर्तिहरूको पूजा गरे र तिनीहरूलाई दण्डवत गरे। अनि तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र तिनी परमप्रभुको मार्गमा हिँडेनन्। अनि आमोनका सेवकहरूले तिनको विरोधमा एउटा षड्यन्त्र रचे र राजालाई तिनको घरैमा हत्या गरे। अनि देशका मानिसहरूले राजा आमोनको विरोधमा षड्यन्त्र गर्ने सबैलाई मारे। अनि देशका मानिसहरूले तिनको सट्टामा तिनका छोरा योसियाहलाई राजा बनाए। अब आमोनका अरू बाँकी काम कुराहरू, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि तिनी उज्जाको बगैँचामा तिनको चिहानमा गाडिए। अनि तिनको सट्टामा तिनका छोरा योसियाहले राज्य गरे। दोस्रो राजाको पुस्तक 22 अध्यायको 1 र 2 पद। राज्य गर्न सुरु गर्दा योसियाह 8 वर्षका थिए। अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यदिदा थियो, जो बस्कतका अदायाहकी छोरी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदको पुरा चालमा हिँडे अनि दाहिने देब्रे कतैपट्टि पनि लागेनन्। प्रेरितको पुस्तक 21 अध्यायको 18 देखि 36 पद। अनि भोलिपल्ट पावल हामीसँग भित्र याकुब कहाँ गए अनि सबै प्राचीनहरू हाजिर थिए।
अनि उनले उनीहरूलाई सलाम गरेपछि उनको सेवाद्वारा परमेश्वरले अन्य जातिहरूको बीचमा कस्ता कस्ता कामहरू गर्नुभएको थियो सो उनले एक एक गरी बताइदिए। अनि यो सुनेर उनीहरूले प्रभुको महिमा गरे र उनलाई भने, हे भाइ, तपाईँले देख्नुहुन्छ यहुदीहरूमध्ये कति हजारले विश्वास गरेका छन् अनि तिनीहरू सबै व्यवस्थाका निम्ति जोसिला छन्। अनि आफ्ना बालकहरूको खतना नगर्नु र रीतिहरू अनुसार नचल्नु भन्दै तपाईँले अन्य जातिहरूको बीचमा भएका सबै यहुदीहरूलाई मोशालाई त्यागिदिने शिक्षा दिनुहुन्छ अरे भन्ने खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन्। तब के भिड निश्चय भेला हुन्छ नै, किनकि तपाईँ आउनुभएको छ भनी तिनीहरूले सुन्नेछन्। यसकारण हामी तपाईँलाई जे भन्दछौँ त्यही गर्नुहोस्। भाकल गर्ने हामीसँग चारजना मानिसहरू छन्, तिनीहरूलाई लिनुहोस् र तिनीहरूसँग आफैलाई पनि शुद्ध पार्नुहोस् अनि तिनीहरूका निम्ति खर्च बेहोर्नुहोस् र तिनीहरूले आफ्ना कपाल खौरुन् र जुन कुराहरूको खबर तिनीहरूले तपाईँको विषयमा पाएका छन् त्यो चाहिँ केही होइन रहेछ, तर तपाईँ आफै पनि व्यवस्था पालन गर्दै विधिपूर्वक हिँड्नु हुँदो रहेछ भनी सबैले थाहा पाउन्। तर विश्वास गर्ने अन्य जातिहरूको विषयमा चाहिँ तिनीहरूले यस्तो कुनै कुरा पालन गर्नु पर्दैन भनी हामीले लेखेका र निर्णय गरेका छौँ। तर तिनीहरूले आफूलाई मूर्तिहरूलाई बलिदान चढाइएका चिजहरूबाट, रगतबाट, घाँटी निमोठेर मारेको वस्तुबाट र व्यभिचारबाट अलग राख्नुपर्छ। तब पावलले ती मानिसहरूलाई लिए र भोलिपल्ट तिनीहरूसित आफूलाई पनि शुद्ध पारेर शुद्ध हुने दिनहरू कहिले पूरा हुनेछन्, अर्थात् तिनीहरूमा प्रत्येकका निम्ति कहिले बलिदान चढाइनेछ भन्ने सूचना दिन उनी मन्दिरभित्र पसे। अनि जब 7 दिन बित्नै लागेका थिए, तब एसियाका यहुदीहरूले उनलाई मन्दिरमा देखेर सबै मानिसहरूलाई हुच्याए र यसो भन्दै चिच्याउँदै उनीमाथि हात हाले, हे इजरायलका मानिसहरू हो, सहायता गर्नुहोस्। यस जाति, व्यवस्था र यस स्थानको विरोधमा सबै ठाउँमा सबै मानिसहरूलाई शिक्षा दिने मान्छे यही हो। झन् यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्यायो र यस पवित्र स्थानलाई अशुद्ध पार्यो, किनभने तिनीहरूले अघि नै सहरमा एफेससका ट्रोफिमसलाई उनको साथमा देखेका थिए, जसलाई पावलले मन्दिरभित्र ल्याएका छन् भनी तिनीहरूले सोचेका थिए। अनि सहरभरि हलचल मचियो र मानिसहरू दगुर्दै भेला भए अनि तिनीहरूले पावललाई पक्रेर मन्दिर बाहिर घिसार्दै ल्याए अनि उत्ति नै खेर ढोकाहरू बन्द गरिए। तर तिनीहरूले उनलाई मार्न खोजिरहेको बेलामा सारा यरूशलेममा हलचल मचिरहेको छ भन्ने खबर पल्टनका मुख्य कप्तान कहाँ पुग्यो। तुरुन्तै तिनी सिपाहीहरू र सुबेदारहरूलाई साथमा लिएर तल तिनीहरू कहाँ दगुरे। अनि जब तिनीहरूले मुख्य कप्तान र सिपाहीहरूलाई देखे, तब तिनीहरूले पावललाई कुट्न छोडे। तब मुख्य कप्तान नजिकमा आएर उनलाई पक्रे र उनी दुईवटा साङ्लाले बाँधिउन् भन्ने आज्ञा दिए। अनि यो को हो र यसले के गरेको छ भन्दै प्रश्न गरे। अनि भिडको बीचबाट कसैले एउटा कुरा, कसैले अर्को कुरा भन्दै कराए। अनि जब कोलाहलले गर्दा तिनले खास कुरा के हो सो पत्ता लाउन सकेनन्, तब तिनले उनी किल्लामा लगिउन् भन्ने हुकुम दिए। अनि जब उनी सिँढीमा आइपुगे, तब यस्तो भयो, भिडको बलमिचाइले गर्दा उनी सिपाहीहरूद्वारा बोकिएर लगिए, किनकि यसलाई हटाइदेऊ भनेर चिच्याउँदै मानिसहरूको भिड पछि पछि लाग्यो। भजनसंग्रहको पुस्तक 150 अध्यायको 1 देखि 6 पद। तिमीहरूले यहाँको स्तुति गर, उहाँको पवित्र स्थानमा परमेश्वरको स्तुति गर, उहाँको पराक्रमको आकाश मण्डलमा उहाँको स्तुति गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको स्तुति गर, उहाँको सर्वश्रेष्ठ महानता अनुसार उहाँको स्तुति गर, तुरहीको आवाजमा उहाँको स्तुति गर, सितार र वीणा बजाएर उहाँको स्तुति गर, खैँजडी बजाउँदै र नाचमा उहाँको स्तुति गर, तारवाला बाजाहरू र बाँसुरीहरू बजाउँदै उहाँको स्तुति गर, चर्को बज्ने झ्यालीहरू बजाउँदै उहाँको स्तुति गर, भारी गुन्जन गर्ने झ्याम्टाहरू बजाउँदै उहाँको स्तुति गर, सास हुने हरेक थोकले यहाँको स्तुति गरोस्, तिमीहरूले यहाँको स्तुति गर। हितोपदेशको पुस्तक 18 अध्यायको 9 र 10 पद। जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको भाइ हो। परमप्रभुको नाम बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ।